Hello guys, welcome to another vlog again with Wilson and Manisha Karki vlog. So आज चाहिँ हामी जान गइरहेको छौँ बग्गीमा एन्ड एक्सप्लोर गर्न गइरहेको छौँ एउटा one of the best location in Sunshine Coast. So let's go and ride with the buggy. Yeah. ल, मेरो लेफ्टमा हेर्न सक्नुहुन्छ पोखरी,
My taxi gets all the way from खै।
यतापट्टि पोखरी छ।
आइरहेछ।
ल दामी छ है, झर्ना पनि छ, दामी छ यार। मनिषा के डिस्क्राइब गरिदियो अब।
नाइस, एकदम
यतापट्टि सही भ्यू आउँदैछ है मेरो लेफ्टमा।
Nice.
Wow, awesome view,
Look at that mountain.
सही हो यार। Let's have that view.
अच्छा, त्यो है ग्लास माउन्टेन।
त्यो हामीले अघि देखेको नि होइन।
हजुर, ग्लास माउन्टेन त्यही हो।
मनिषा कस्तो लागिरहेछ त नबिना?
एकदम रमाइलो भिनाजु।
Did you like Sunshine Coast?
Of course I loved it.
बुवालाई कस्तो लागिरहेछ बुवा?
राम्रो छ, नयाँ ठाउँ आयो, नयाँ नयाँ अनुभव गर्नु पाइयो, त्यही नै।
जाम भएको अवस्था।
पार्क पनि गर्न मिल्ने रहेछ।
पार्क गरेर घुम्ने हुन्छ यहाँबाट चाहिँ। के गर्ने, घुम्नु जाने कि तलतिर यही घुमेर फर्किने हो, त्यही हो।
हजुर, घुम्न जान पर्छ बिस्तारै।
बिस्तारै जाउँ, अलिक तल पुगेपछि चाहिँ रोकौँ न।
All good, we have 1 hour time होइन, 1 our time घुम्नु पर्यो मजाले।
एक घन्टामा
हजुर, एक घन्टामा भ्याउँछ।
अन्त पनि होला नि त, यही मात्र होइन होला नि त।
यो पुरै कता कता जाने बाटो छ, त्यहीँ छ
म्याप चाहिँ
त्यही म्याप।
एबिएडी यो त म्याप पनि छ नि।
यहाँ भोलि लगाउनु होइन।
सधैँ तलतिर म्याप हेर्नु पाएन, यसो माथितिर नै आउनु पर्यो।
हो सानो नानी हो,
कस्तो कस्तो महसुस भइरहेछ त भिनाजु साली घुमाउनु पाउँदा, सधैँ बुढी घुमाउँदा हैरान भयो मान्छे।
मजा आइरहेछ नि। सालीलाई चाहिँ घुम्न कस्तो लागिरहेछ यता?
एकदम रमाइलो छ। मेलबोर्नबाट दुःख गरेर आएको, बल्ल बल्ल रमाइलो लाग्दैछ।
अस्ट्रेलिया घुमे जस्तो हुँदैछ।
बल्ल अस्ट्रेलिया घुमे जस्तो हुँदैछ।
राउन्ड एबाउट रहेछ।
ए रोज गार्डन रहेछ यहाँ चाहिँ। ओके, यो चाहिँ लुतो फाल्ने फुल हो है।
अब हामी यतै पार्क गर्नु पर्यो।
पड्किन्छ नि भन न।
फर्किन्छ नि।
Stop here.
ऊ
यहाँ चाहिँ रोकी रोकी ए
ओके ल, अब चाहिँ हामी यता बगैँचामा आइपुग्यौँ होइन,
rose garden.
Rose garden जाउँ।
रोज गार्डन अघि नै पार्क गरियो। अब चाहिँ हामी जाँदैछौँ गार्डनमा।
रोज गार्डनमा।
We live here too भनेर सर्पले हेर्दैछ।
Oh, there is snake as well.
ऊ त्यहाँ उयो उसमा के लेखेको छ कि, तर अघि नै भनेको थियो नि त।
अब चाहिँ हामी एकछिन गार्डन एक्सप्लोर गर्दैछौँ।
त्यतापट्टिको मोबाइलमा
अब मनिषालाई त दामी लाग्ने होला होइन रोज गार्डन घुम्नलाई।
रोज गार्डन पुग्यो मलाई।
तर यो ठाउँ राम्रो चाहिँ राम्रो रहेछ है सनसाइन कोस्टको।
दामी रहेछ।
टक्क मेरो अगाडि देख्न सक्नुहुन्छ रोज गार्डन चाहिँ फ्यामिली लिएर आउने टाइपको लोकेसन छ। सो हामी नि फ्यामिलीसँग घुम्न आएको छौँ।
बेबी लुते फुल रे।
आज चाहिँ कडा छ वेदर पनि, मजा आइरहेछ घुम्नलाई। वेदर नि एकदम शीतल छ। आज चाहिँ हामीले बर्ड के हेऱ्यौँ रे मान्छे,
बर्ड
प्याराडाइज पनि हेऱ्यौँ, दामी मजा आयो।
प्याराडाइज।
मन्साले टाउकोमा चाहिँ प्यारोट पनि राखेको थियो है,
सबैले राख्यो।
सबैले राख्यौँ।
हजुरले बाहेक।
मन्साले डराएर हैरान गरेको थियो।
म भन्दा
दामी छ भ्यू गाइस, हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ सनसाइन कोस्ट भन्छ। सो यो चाहिँ one of the best location पनि हो अस्ट्रेलिया क्विन्सल्यान्डमा। So yeah, it's really fun. After a long time vlog बनाउँदैछु due to some busyness in work होइन। यहाँबाट चाहिँ भ्यू कडा देख्छ। यो जुन भ्यू देखिरहेको छ यो चाहिँ तपाईँको ग्लास माउन्टेन भन्ने हो। सो यो मिडलको चाहिँ माउन्टेन चाहिँ ग्लास माउन्टेन हो। सो यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ। त्यो पनि टिमहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। पानी पर्न लागे जस्तो छ गाइज। भ्यू चाहिँ कडा छ है, रोजै रोजको बिचमा। सो यो ठाउँ चाहिँ एकदमै मजाको छ। यहाँ माथि मेरो देख्न सक्नुहुन्छ रुखमा पनि घर छ होइन। सो यहाँ चाहिँ वान नाइट स्टेहरूको लागि पनि आउन सक्नुहुन्छ। दामी छ, टक्क जङ्गलको बिचमा मजाले भ्यू लिएर टक्क एक दिन मजाले बिताउन सकिन्छ यो ठाउँमा चाहिँ।
ड्याडी के यहाँ
गाइजहरूलाई कडा कडा फोटो आएर दामी मजा आइरहेछ।
सही रमाइलो भइरहेको छ।
सो अब चाहिँ अझ हामी यो फोटोसुट पछि चाहिँ हामी बग्गी टुर जान्छौँ। हेरौँ यो ठाउँ अझ एक्सप्लोर गर्छौँ हामीले। सो 1 आवरको लागि दामी राइड हुनेवाला छ, बग्गी राइड। के ल जाउँ त मनिषा।
ल जाउँ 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 जाउँ।
ए ल हिँड्ने है अब हामी चाहिँ बग्गी लिएर। यताको साइड ठिक छ नि मनिषा?
ठिक छ ठिक छ ठिक छ, ल ल
ल बस अहिले कर। ल you are perfect for the job. $5 है
ल।
पर आवर।
अब अर्को काम छोडेर यही हान्ने हो कि क्या हो?
म नेपालमा मेरो धेरै खतरा भविष्य देख्दैछु।
यता पनि जान मिल्ने होला। Farm Friends. Okay, we are here at the Farm Friends, होइन?
Yep.
Just you need to put that brake.
Which brake?
This one, if you do in here, it will lock.
Okay. Oh, okay, perfect.
All good.
Just push hard. Thank you.
No worries.
Push hard the brake, bro.
Okay. यस्तो दादाहरू अनि राम्रो इन्स्ट्रक्सन नसुनी आइदिन्छ।
Hey, let's go, Mike.
जस्तो लाग्ले हो क्या मेरो स्पोन्सर।
ल अब चाहिँ हामी फार्म फ्रेन्ड्स जाँदैछौँ।
केटीले बनायो कि केटीले बनायो
यहाँ चाहिँ अब एनिमल छ होइन, सो हामी चाहिँ एनिमललाई फिड गर्न जाँदैछौँ। हेरौँ न त के के रहेछ। ओके, यो फेभरेट मनिषा, यो फेभरेट
बनी
क्युट छ ऱ्याबिट।
त्यही हो कि त्यस्तै कलर हुन्छ नि त।
यिनीहरूले त कसरी खान दिन्छ त?
यिनीहरूलाई होइन नि, त्यो बाहिरकोलाई चाहिँ हो।
ओके, उता नै रहेछ खरायोको बच्चाहरू।
यिनीहरूले खाना दिनु
अँ, यिनीहरूलाई
हजुर खै।
यिनीहरू दिने होला क्या खाना।
हामीले दिने होइन होला, यिनीहरूलाई चाहिँ दिने होइन, बाहिरकोलाई चाहिँ हो क्या। यहाँ चाहिँ के थियो?
मुसा, यसमा मुसा रहेछ।
यहाँ नि खरायो नि हो नि।
ल मुसा पनि यो मुसा हो कि ऱ्याबिट हो? ऱ्याबिट हो नि, मुसा हो।
होइन, मुसा हो यो। अँ
ए क्या मजाले पानी खाइरहेछ मुसाले।
हजुर, होइन, गिनी पिग रहेछ भाइ।
त्यही त,
गिनी पिग भनेको मुसाकै प्रजाति हो क्या।
क्या राम्रो कलर क्या है।
पाल्छ नि त घरमा।
दामी रहेछ। अब डङ्की हेर्न जाउँ। मैले डङ्की चाहिँ अहिलेसम्म हेरेको छैन हौ। Okay, let's go.
यो चढ्न आइरहेको कि बेबी?
Yeah, she's
ओइ चढ्न आउँछ यो, केही हुँदैन, केही हुँदैन, चढ्न आउने हो क्या।
No no no, त्यो खाना खान आएको क्या।
I don't have anything. Nothing.
खाइदेऊ त थोरै,
नगर्नु नि, आउँदो रहेछ कि चढ्न आउँदो रहेछ, अर्को आइदिरहेको थियो कि।
खाइदेऊ न। हो हान्दा पनि
दिनु, त्यही भएर मैले लुकाएर लिनु खोजेँ।
No, sir, I don't have anything. No.
होइन,
तिमी भठा चढ्ला है मान्छे।
म लड्यो भने छैन यार। अब के अरे, त्यही भएर भनिरहेको छु, म लुकाएर आइरह पछाडि।
हरायो अब हरायो। तँलाई दिन लाथेँ मैले।
चलो चलो, they are going. नहीं नहीं, कुछ नहीं कहेंगी।
हान्छ जस्तो छ हौ यो, राख त पहिला।
गन्ध ल्याएको हो कि।
डङ्की भने त गोठ पो रहेछ कि क्या?
Just make sure you hold that above your head.
Okay.
Let's go. तिम्रो टाउको माथि चढ्ला नि। Okay, let's feed some food.
Why?
हात टोक्दो रहेछ। मसँगै चढेछ त, मेरो प्यान्ट फोहोर गरिदियो।
भिनाजुलाई देऊ, भिनाजुलाई।
माथि गर्नुपर्ने चाहिँ क्या छैन।
होइन, यो बोट त चढ्दो रहेछ हौ।
ड्याडी लिनु न, ड्याडी अलिकति लिनु न, हातमा खुवाउनु न यिनीहरूलाई।
मजाले चढ्दो रहेछ। ए, मबाट चाहिँ नआइज।
ओइ भेडा पनि आयो। हजुर ला
भेडा भन्छ। ए, भेडा बाख्रा त कडा हान्छ त्यो।
ल।
Don't take this. कागजै खाइदिएर। मन्सा खै यता हेर त, मजा आयो। ओके, फिनिस गाइज। मेरो ड्रेस चाहिँ लास्टै फोहोर बनाइदियो।
ल।
ल,
सक्यो सक्यो भने चाहिँ तानेर लगिरह भने
यिनीहरू चाहिँ ठिक रहेछ, यो बाख्रा देखि
तानेर लगिरह भने
अब चाहिँ हामी अर्को लोकेसनमा पुगिसक्यौँ। टक्क लगाएर दामी छ। बोट चढ्न जाँदैछौँ। ए, यो बोटले कतिजना थेक्छ होला हौ?
तपाईँलाई डर लाग्यो क्या?
ल, बोट यो पुरानो बोट रहेछ, ओल्ड बोट। चढिदिइहालौँ होइन। बोट पनि चढियो। खै चलाउनु त बुवा बोट। नबिना बुवाले बोट चलाउनुहुन्छ, तिमी चाहिँ साइड हेर ल।
ए हो पो रहेछ, राम्रो खतरा रहेछ ल।
ल, बोटको अगाडि सिटमा नि बसियो,
मुनि नि जानु मिल्ने रहेछ है। आऊ
चाहिँ हेर्न मिल्ने रहेछ टक्क।
आऊ त फोटो खिच्न।
ल बुवा, राम्रोसँग बोट चलाउनु त।
बस ल बसेको सबैजना। ल नबिना आउने है, गुड्न लाग्यो।
हजुर, ल
ए ल
ल
बुवाले पुरा बोट गुडाउँदै हुनुहुन्छ।
ल गयो है, ल गयो।
कहाँ जाने ड्याडी?
अब यो
खोलै खोला
कतिजना प्यासेन्जर छन्?
पेन्जर ड्राइभर सबै चारजना
कहाँ जाने हो हजुर?
हामी खोले खोला जहाँ लानु जङ्गलै दिँदा नि हो।
ल, अब हामी चाहिँ लोकेसनमा पुग्यौँ।
भाडा चाहिँ गर्नु।
ल, यस्तो दामी भ्यू छ यार, बोट चढेर
यो कस्तो राम्रो है।
दामी मजा आयो। यहाँ अगाडि पनि जान मिल्ने रहेछ।
खै म जान्छु नि, के रहेछ ए मिल्दैन होला है,
यहाँ किचन नै रहेछ हौ।
त्यही त नजान्न तपाईँ के हो।
तल के रहेछ ऊ पुरानो बोटमा यहाँ किचन नै रहेछ यार। दामी मजा आयो।
त्यहाँ हेर्नु न स्पिकरमा पुरै त्यो लगाइसक्यो क्या स्पाइडर त्यो अगाडि कबवेब।
यहाँ चाहिँ माइक हो। Hello hello, mic testing 1 2 3। ल, अब हामी अर्को एक्सप्लोर गर्छौँ। Let's go. वर्षौँदेखिको साथीहरू 5 वर्षपछि बल्ल बल्ल भेट्दैछन्।
1 2 3 go.
आयो।
अब प्रो भइसक्नु भयो नि हिँड्नु।
Great view.
Great views.
यतापट्टि राखेको छ हाम्रो मेन वाटरफल। वाटरफल चाहिँ केही छैन फेरि त्यहाँ, त्यति हो। ए माथि पनि रहेछ नि त, माथिको नदेखेको।
त्यसलाई मेन भन्दैन।
ए यो अघि हामी यही बाटो घुमेर गयो होइन?
हो त, यो स्टार्टिङ भयो होइन।
एक राउन्ड फेरि सर र बग्गीमा घुमेर आऊँ न। ऊ सर्प यार, सर्प सर्प देखाऊ guys.
ओइ
There is a snake.
पिरो कति पोल्दो होला तिनीहरूलाई त्यसलाई
घाम ताप्न निस्क्यो होला।
फर्स्ट टाइम देखेँ यार मैले यस्तरी त।
कडा सर्प देखेँ है।
ब्ल्याक छ त बेबी, यो त पोइजनस हो क्या?
खै पोइजनस हो कि
तर होइन होला, पोइजनस त अब त।
हुन नि सक्छ।
होला नि, यो त जङ्गलको बिचमा हो नि त, कतिवटाको पुग्दैन निकाल्नु।
सही हो, त्यही भएर यो घाँस खास नहिँडौँ है।
यहीँ छ।
ओइ धन्न फर्केर टङ्ग हान्दैन है।
आम्मा सर्प नि देखियो अघि, त्यही भएर यार त्यहाँ हिँड्दैन डर लागिरहेको थियो।
नहिँडौँ है, हो त्यसरी
ठ्याक्कै यो कहाँ गयो त यो सर्प? रोज गार्डनतिरै गयो जस्तो।
होइन।
यही लन भनेको यही हो कि त्यो पार्कमा देखाएको थियो त्यो म्यापमा।
अँ अलि अगाडिबाट
यतातिर जाने हो बुढो एकछिन हिँडेर।
नजाने सर्प भर्खर त्यहीँ छिरे।
म जान्छु, म देखेर त भाग्छ, के हुँदैन।
हो यही लन भनेको यही रहेछ ल।
यहाँ उ त्यो रहेछ नि त, त्यो के फल जस्तो।
फल अँ अँ जाने हो नि त।
जाने हो त्यता?
अँ हे होइन, यताबाट यहाँ लेखा रहेछ त सर्पै छ भनेर।
अँ सर्प त्यहीँबाट झरेर आयो नि। ऊ we live here to भनिरहेछ।
We live here too.
जाने जाने भयो नि जाउँ, म त्यहीँ बस्छु, म जाँदिनँ।
अलि तल हिँड्नु न, त्यो रोज गार्डन यतापट्टि छ कि, त्यहाँ रोक्ने ठाउँ त्यहाँ
यो पोखरी हामी घुम्यो त।
त्यहाँ।
धेरै अब
अनि अघि उही हो, यही साइडमा हो क्या। ओ यहीँ यतैतिर रोकिदिनु।
Fairy garden अघि छिरेको छैन नि त यो फेरी गार्डनमा हामी।
अँ यहीँ नगएको। अँ हामी गएको छैन यहाँ। ओ यहाँ जाने हो,
सर्प पनि देख्यो, मलाई त डर डर लाएर आयो यार। अब त यतापट्टि के रहेछ, हिँडेर गएर आऊँ न त हामी।
यहाँ रोक्नु।
अब चाहिँ हामी अर्को लोकेसनमा आइसक्यौँ। त्यहीँबाट दामी खालको गार्डन छ होइन, बस्नलाई। सर्प पनि देखियो यार आज। I'm so scared to walk in here now. हजुर हो नि, सर्पकै उ रहेछ। यतातिर नि सर्प होला हो यस्तोमा त है। यो त कमलको फुलको ऊ होइन र? कमलको फुलको बगैँचा देख्न सक्नुहुन्छ। मन्सा चाहिँ मजाले पोज दिइरहेछ।
कालो
त्यहाँ चाहिँ यसो सानो वाटरफल जस्तो नि रहेछ यहाँ चाहिँ। जस्ट रमाइलो भइरहेछ आजको ट्रिप। अब यो पछि चाहिँ हामी फेरि बिच जाँदैछौँ। रमाइलो छ हौ, दामी छ यार भ्यू चाहिँ मजाको। एकचोटि भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यदि हजुरहरू पनि क्विन्सल्यान्डमा हुनुहुन्छ भने यो ठाउँमा चाहिँ घुम्न आउनु होला। म लिङ्क इन the description राखिदिन्छु। Mansa, how was your feeling after seeing the snake?
मलाई तर डर लागेन, किनकि टाढा थिएँ नि त म, त्यस्तो डर त लागेन।
अहिले हिँड्दै आउँदाखेरि त्यसरी आएको भए चाहिँ कस्तो हुन्थ्यो तिम्रो रियाक्सन?
म पछाडि बसेर भिडियो खिच्थेँ।
खिच्थ्यौ कि के गर्थ्यौ?
अङ्कल त गइरहनु भएको छ यहाँ हो।
सक्नु चाहिँ यता मेरो यहाँ खिच्छ नि,
बुवा चाहिँ उता झर्नातिर जाँदै हुनुहुन्छ।
के देख्दैन त के हुन्छ?
देख्दैन खिच न। हजुर सक्नु न,
मैले के देखेको छैन ल।
हाम्रो साली नानी चाहिँ फेरि यता कडा पोज दिएर फोटो खिच्दैछन्।
तिमीले कसरी खिचेको थियौ? ब्याक हो।
चस्मा खोलेर।
गाइजहरू चाहिँ अझ पुलमा फोटो खिच्दैछन्। हामी चाहिँ घुमेर आइसक्यौँ। अब हामी यहाँबाट भ्यू हेर्न जाँदैछौँ। भ्यू चाहिँ कडा है, राम्रो छ है ठाउँ चाहिँ।
सबैतिर हेर्नु।
हजुर, यता नि अर्को पोखरी रहेछ फेरि। पोखरी चाहिँ राम्रो रहेछ।
त्यसबाट यसमा यसको माथिबाट त्यसमा
हजुर, पोखरी दामी रहेछ। यताबाट भ्यू पनि दामी छ।
हजुर।
ओ कति
अहिले त्यो एनएफको छ नि,
ए, कति पुरानो ब्रिज रहेछ यताबाट चाहिँ काठको। Breathtaking views.
सही।
See?
Oh my God, it's lovely view. Breathtaking views, picnic area रहेछ नि। But I don't want doing picnic things.
जानु मिल्दैन यता न?
यो स्पिड ओबी स्पिड लिमिट 5 रहेछ है।
नो बग्गी भनेको छैन नि त त्यहाँ, छ र?
अँ, यो होइन, यो अनि मिल्छ बेबी, यता मिल्छ।
टाइम छैन क्या बुढो भने कि अर्को एक घन्टा थप्ने हो।
होइन,
कति बजी हेर त, 3:15मा गर्नुपर्छ।
हेर त, 3:10 भयो।
10 भयो।
पुग्छ, 5 मिनटमा त पुगिन्छ नि त हामी। ठिक छ, घुम्यो, मजा आयो। लोकेसन सर पनि देख्यो, पनि देख्यो। We got that.
हेर, यो बुसको पछाडि कस्तो पुरानो ब्रिज छ क्या।
खै त हेरौँ।
यसमा त चढ्छ कि चढ्दैन भन्ने कुरा हो। ए, चढ्यो चढ्यो,
ए अँ, कस्तो है, राम्रो वाला रहेछ।
मजाले चढ्दो रहेछ। स्पिड मात्र कम राखेको रहेछ क्या, धेरै स्पिड नकुद्ने बनाएको।
ए, यहाँ पनि अर्को झर्ना आउँदो रहेछ त तलबाट। याद त्यहाँबाट।
ए ओके, है त,
है, कडा स्ट्यान्ड हानिदिएको नि हामीले नि।
स्मेल गरिसक्यो।
Stop and smell the rose.
यहीँ हो अघि सर्प चाहिँ।
ए, जाइन्ट चेयर जाने भने।
अब नजाउँला जाइन्ट चेयर, जाइन्ट चेयर भन्दा अर्को जाइन्ट देखिसकेँ मैले।
अँ ल, त्यहीँ लटपटिरह होला त्यो।
तर सर्प कहिले फर्किँदैन भन्छ नि।
अँ, यिनीहरू भर्खर यहाँ आइपुगेछन्।
त्यो रेड चेक लाउने सर्टको, त्यो सर्ट रेड चेक सर्ट लाउने केटीको उहाँमा कति चरा बसेको थियो क्या अघि, उडी उडी आफै आएर क्या है, नबोलाउँदै पनि।
अँ हो, अँ, अनि त्यो एउटा त्यो नाकको त्यो भएको ठाउँमा ए
अँ, नाकमा ऊ निक्यो तँलाई। कोही कोही मान्छेसँग चाहिँ यस्तो चरा एनिमलहरूको भाइब्स मिल्छ अरे क्या, आफै आउँछन् अरे।
अँ, अच्छा, यिनीहरूले राखिदिन्छ होला।
नम्बर 18मा त कसले राखिदिन्छु त?
18मा गएर पार्क गर भनेको।
मै राखिदिन्छु नि, म के प्रो हो नि बिरुवा हान्ने।
हिजो सुटकेस त्यो गाडीमै वास्ता भएन।
धेरै राख्नुहुन्न यो यस्तो भएको त।
फाइनल्ली हामी चाहिँ बिच पुगिसक्यौँ। यो बिचको नाम चाहिँ नोजा बिच हेड हो। अब चाहिँ हामी जाँदैछौँ बिचमा एकछिन पानीमा खेल्नको लागि। Mansa, are you excited to play in water? Okay, let's go. अब चाहिँ सन्डे हो, सो बिजी छ बिच चाहिँ, वेभहरू पनि आइरहेछ। Let's go and jump into the beach. ल, अब चाहिँ केटीहरू चाहिँ बिचमा जाँदैछ।
खोलेर जानु पऱ्यो नि त।
के भन्नु
गाइजहरू,
भनेको पानीले भिज्यो भने भनेको क्या हो।
ल गाइजहरू छिटो,
पर्दैन कि यो पानी। माछा बनाएको ल्याऊ।
माछा जस्तो।
ल ल ल ल, जाउँ पानीमा। यो चाहिँ बेन्ड भएछ। ओके, डुबाउला है। धेरै उता नि नजाऊ ल। भिडियो। अब चाहिँ हामी एकछिन खेल्छौँ यहाँ बिचमा। उतापट्टि चाहिँ जानुपर्ने हो बुढो, उतापट्टि चाहिँ जानुपर्ने हो।
अँ, यसरी दौडिने कि आउँदा लाउनु बेला।
दुईजना गाइजहरू चाहिँ बिचमा इन्जोय गर्दैछ। खतराको वेभ आइरहेछ। ओए ठुला। धेरै उता नि नजाऊ ल, मलाई बचाउन आउँदैन बुढो।
Wow, very dangerous!
ठुलो वेभ आयो है बुढो। ठुलो वेभ आयो, ठुलो। Thank you guys watching for this vlog. आजको लागि यति नै। अब हाम्रो नेक्स्ट भ्लग आउँदैछ छिट्टै। See you soon, take care, bye bye.